आज चाहिँ मेरो दिदी, भान्जा भान्जी, मेरो मम्मी, मेरो भेना सबैजनालाई देखाउने छु होइन। प्रियङ्का म्यामको ठाउँमा चाहिँ आज चाहिँ रवि पटेल दाई आउनुभएको छ।
यहाँको आशीर्वाद सधैँभरि।
हजुरहरूले मलाई विनर भएको देख्न चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला होइन। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु गाइज होइन, ढिलो नगरिकन। र आज चाहिँ हामी डान्स च्याम्पियनको सेटतिर छौँ र आज मेरो फ्यामिली यानि कि मेरो मम्मी, दिदी, भान्जा भान्जी, भेना सबैजना आउँदै हुनुहुन्छ होइन। म चाहिँ लिन जान पाएन किनकि म स्टिल अहिले यहाँ प्र्याक्टिस गरिरहेको छु गाइज होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ जान पाएको छैन। अनि मैले इन्भाइट गरिसकेको छु, उहाँहरूलाई त्यस्तो थाहा पनि छैन। र मेरो मम्मी र दिदी चाहिँ फर्स्ट टाइम काठमाडौँ आउँदै हुनुहुन्छ होइन। उहाँहरू त्यसरी घुम्नुभएको छैन, घरको काम त्यस्तै त्यस्तै छ होइन। त्यो कारणले गर्दा पनि बाहिर त्यति ट्राभल चाहिँ गर्नुहुन्न। र फर्स्ट टाइम आज मेरो दिदी र मम्मी काठमाडौँ आउँदै हुनुहुन्छ। अब भेना भान्जा भान्जी, भान्जा भान्जीलाई पनि नयाँ मतलब फर्स्ट टाइम नै भनौँ। भेना चाहिँ अब आउटर कन्ट्री जाँदा यताउति गर्दा घुमघाम भइरहेको छ होइन। ल गाइज, आज चाहिँ मेरो दिदी, भान्जा भान्जी, मेरो मम्मी, मेरो भेना सबैजनालाई देखाउने छु होइन। 5 महिनापछि फाइनली म भेट्दैछु होइन। ठ्याक्क 5 महिना भयो। म अडिसन स्टार्ट हुनुभन्दा अगाडि नै आएको थिएँ काठमाडौँ चाहिँ। र कस्तो फिल हुन्छ गाइज त्यो हजुरहरूले भ्लगमै देख्न सक्नुहुन्छ र कतिको रमाइलो हुनेछ होइन। म सब कुरा हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ हामी डान्स च्याम्पियनको सेटतिरै छौँ र हाम्रो डिआई दिदी पनि यहीँ हुनुहुन्छ। हेलो भनिदिनु दिदी। हेलो। र मेरो फ्यामिलीहरू आउँदै हुनुहुन्छ, हजुर थाहा पाइसक्नु भएको छ होइन। ए अब आज बेस रमाइलो हुन्छ गाइज होइन। Happy birthday to you, happy birthday to you, happy birthday dear Romia, happy birthday to you. Guys यो चाहिँ रेकर्डिङ हो है अनि दिदी, कसैको बर्थडे चाहिँ होइन अनि दिदी, हो कि नला भन्नु त। यो बहिनीको रेकर्डिङ भइरहेको छ गाइज, सबैजनाले बर्थडे सोच्नु होला।
रोमिया साँच्चीकै खुसी भएको छ।
उसको बर्थडे होइन फेरि होइन, विनर बाँदर नि। दिदी हजुर पनि मङ्सिर हो? अनि हजुर पनि मङ्सिर, म पनि मङ्सिर, तपाईँ पनि मङ्सिर, मङ्सिर। ए
मङ्सिर 7 गते, मङ्सिर 7 गते।
हजुर कति गते हो? 11। दिदी हजुर कति गते हो? म 3, 26 11 3 7 7।
पुस, म पुस 4 गतेको।
8 गतेको।
घर जाऊ तिमीहरू। फ्यामिलीहरू आइसक्नु भएको छ होइन, तर कता हुनुहुन्छ थाहा भएन। टिने टिनको भन्यो नि, कता हो ट्याक्सी, गाह्रो छ गाइज। म चाहिँ लिन जान पाएन होइन, अघि नै भनिसकेको छु हजुरहरूलाई। आज त्यस्तै भयो, भोलि सुट छ नि त, फेरि प्र्याक्टिस पनि गर्नु पऱ्यो। खै त कता हो? म सेटतिरै छु, कता झारिदियो? यता हो कि जस्तो लाग्यो, उहाँ झार्दैछ। हेलो, यता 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 आउनु न। उहाँ झार्दैछन् गाइज होइन त। जे भने बच्चाहरूसँग गाह्रो हुन्छ नि त होइन। ए के छ सियङ? सियना हेलो यता गरिदेऊ, हेलो गरिदेऊ, नमस्ते गरिदेऊ।
नमस्ते गरिदेऊ मामा।
के छ?
ठिकै छ।
कस्तो भयो गन्तव्य बाटोको? धरा भन।
मान्छेले यहाँ पनि सताएर।
हाम्रो मम्मी पनि आइसक्नु भएको छ। के छ मेरो ब्लगमा? ल
सानो टिम भन्थ्यो त।
मामा घर हो, यो मामा घर होइन नि। आऊ जाऊँ।
मामाको डान्स हेर्न आएको नि।
यहाँ चाहिँ उस हुन्छ, यता यता तल हो। आउनु मम्मी।
खै त सियङ कता बस्यो?
सियङ आऊ यता। गाइज हामी सेटमा जाँदैछौँ होइन। फाइनली मेरो फ्यामिलीहरू आइसक्नु भएको छ। जे होस् खुसी पनि लाग्यो धेरै पछि, 5 महिनापछि, 5 महिना भयो नि दिदी हामी नभेटेको। आऊ आऊ आऊ, मामा मामा भन्दै झरेछन् मामा।
The next day.
ल गाइज हामी चाहिँ सेटमा आइसकेको छौँ र हाम्रो चितवन गाइज पनि आइसकेको छन्, हाम्रो विवेक दाई।
What's up, what's up, what's up?
A, chop, chop, chop.
Subscribe to my channel, Sajan Gurung Official.
ल ल नजोतौँ अब। यहाँ चाहिँ हाम्रो चितवनको केटाहरू हो हो।
ए मेरो छ विवेक थापा अफिसियल। यो हाल्दैन, मलाई थाहा छ त्यो।
म त्यस्तो होइन। के छ भाइ?
सब ठिक छ।
सब ठिक छ अरे। ए हाम्रो चितवन ग्याङ
सब्सक्राइब।
आयो है, आयो।
आयो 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 फाइनल्ली होइन।
एकदम।
मैले जब भ्लग स्टार्ट गर्दासम्म हामी त भेटिराखिन्थ्यो, भ्लग नस्टार्ट नगर्दासम्म चाहिँ। अहिले भ्लग स्टार्ट गरिसकेपछि सबैजनालाई म देखाउँदैछु होइन। केटाहरूसँग नि धेरै पछि लगभग एक वर्ष भयो, एक वर्ष जति पछि भेटेछु होइन केटाहरूलाई।
लगनको बेला।
कल्लु मिलन कल्लु मिलाउन त मैले मेरो भ्लगमा नराखिकन म कहाँ छोड्छु यार। सिङ बाङ्गो हुन्छ सिङ।
आज मैले नेपोको ड्रेस लगाएको छु, देखाउनु।
भाइ नजोत।
अहिले फेरि हान्छु नि फेरि। आज साजन फाइनलमा पुग्यो भने चाहिँ 100को रिचार्ज मेरोबाट, मैले पहिले भनिसकेको छु।
रिचार्ज नदेऊ मलाई, क्यास देऊ, म आफै भोट गर्छु।
रिचार्जमा हाल्छु।
ए ल,
म तिमीलाई किन दिने नि क्यासमा?
तिमीले आफै हाल ल, के भएन।
झेल्लिन अरे।
गाइज भोट आउन ए सरी भोट आउन अरे, भोट आउनेले भोट हालिदिनु होला, भोट नआउनेले मलाई कन्ट्याक्ट गर्नु होला, म आफै भोट हाल्छु। यति चाहिँ ढुक्क किन मलाई जित्नु छ, मलाई अगाडि बढ्नु छ, बुझ्नु होला यति चाहिँ होइन। म यो कैँची चाहिँ किन लिएर हिँडिरहेको छु भने कुन चाहिँलाई काट्न शङ्कर भाइलाई काट्छु मैले, काटिदिउँ कैँचीले। ल गाइज ल हान्नुपर्छ हान्नुपर्छ केटाहरूको आज सोकेस हुनेछ होइन। अनि हाम्रो भाइले चाहिँ पुरा होइन दुई दुईजनाको भ्लग बनाइरहेको छ।
दाइको ट्याक्क सब्सक्राइब गरिदिनु होला।
ए ल, अनि दुइटै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मलाई थाहा छैन कुन कुन हो होइन। ल गाइज आज मेरो
साजना दाईको भिडियो सबैजनाले हेरिदिनुपर्छ र सब्सक्राइब नि हालिदिनुपर्छ।
ल ल सबैलाई थाहा छ। ल मम्मी दिदी भान्जा भान्जीहरू पनि आउँदैछन् गाइज होइन, अब एकछिनमा भेट्नुपर्छ है त। ल
A few moments later.
ल गाइज म चाहिँ रेडी भइसकेको छु। मेरो चाहिँ आज ड्रेस यतिको छ होइन, नर्मल होइन। के छ? यस मेकअप गर्दैछ, ऊ चाहिँ लगाइसकेको छन् होइन, भित्र हो मेकअप उसमा। ल गाइज हामी सेटभित्र छिरिसकेको छौँ होइन, स्टार्ट भइसकेको छ। अब म चाहिँ गइहाल्छु। ए ओ अब भित्र छिरिहाल्नुपर्छ है त गाइज। ल ल गाइज हाम्रो अनिल भाइको पर्फर्मेन्स चाहिँ होइन भएको छैन है फेरि। अहिले भर्खरसम्म के भन्छ आज के हुने के हुने टेन्सन।
अब टेन्सनै लाग्छ, के गर्नु, कन्टेस्टेन्ट भएपछि टेन्सन त मान्नु परिगयो नि गाइज।
त्यो चाहिँ हो है।
सुजन सुजन सुजन, म त आज झन् गेस्ट छु, मलाई झन् अगाडि पाउनु पर्ने हो त के।
दिदी कसैले पाउनु है यो सट्टीमा हजुरले मैले हान्नुपर्छ क्या, ढुक्क बस्नु।
भाइ सुन न, तँलाई थाहा छ डान्स च्याम्पियन सिजन 2 को अडिसन सुरु हुँदैछ नि, जाँदैनस् त?
ए जाँदैन म, तपाईँलाई थाहा छ त जहिले सेमिफाइनलमा पुगेर आउट भइरहेको हुन्छु। अब मेरो मनै मरिसक्यो डान्सप्रति।
कस्तो कुरा गरेको तैँले? हामी छौँ त। बाबाले भन्नुभएको बिर्सिस्? उठ्न सकिन्छ, हिम्मत गरेर हिम्मत गरेर।
Sajan Gurung dance च्याम्पियनको बहाना हो।
Love you, Sajan Gurung. Big time from season 1.
Sajan deserves to win the title.
भाइ, तैँले यो सो जिते पनि नजिते पनि धेरैको मन जितिसकेको छस्। हामी सबैको लागि तँ नै होस्, त्यसैले हिम्मत कहिले नहार्नु।
सिङ्गो देश मात्रै होइन, विश्वमै रहेका नेपालीहरूको मन जितिराख्नु भएको छ। तपाईँलाई कस्तो महसुस भइरहेको छ?
आइहाल्यो हाल्यो, तर राम्रै गरेको रहेछ भन्ने एउटा मनमा महसुस भयो। तर मन अलिकति नराम्रो दुख्यो कि उसको डेडी हुन्थ्यो भने कस्तो हुन्थ्यो न, तर उसको डेडी छैन।
हामी पनि कस्तो रमाइलो आउँथ्यो, ढक्क भएर हामी पनि भएर।
यो सङ्घर्ष र हरेक पटक हार नमानिकन फेरि उठेर हिँड्ने साजन गुरुङको यो हिम्मत हरेक सफलता चाहने व्यक्तिहरूको लागि एउटा प्रेरक कथा हो। एकचोटि जोरदार ताली साजन गुरुङ, उहाँको स्ट्रगल र उहाँको आमाको लागि।
नमस्ते सम्पूर्णमा, म साजन गुरुङ र मेरो घर रहेको छ धुपदेवीमा। र फर्स्ट अफ अल चाहिँ म thank so much भन्न चाहन्छु हाम्रो United Gurung Society of America, जुन डान्समा गर्दा गर्दा पनि मैले एउटा लोगो राखेको थिएँ होइन, नोटिस गर्नुभयो होला। त्यो संस्था हाम्रो अमेरिकाको यति धेरै सपोर्ट गरिराख्नु भएको छ युजेसी संस्था होइन, उहाँहरूले धेरै माया गरिराख्नु भएको छ। र युकेबाट, अस्ट्रेलियाबाट होइन, ठाउँ ठाउँ दुबईबाट अनि जताततैबाट मलाई धेरै सपोर्ट आइरहेको छ। उहाँहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नेपालमा जति पनि हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथमै जति पनि कमेन्टहरू देख्नुभयो, जति पनि कमेन्टहरू देखिरहनु भएको थियो, जो जसको मैले पाएँ क्लिक गरेर मैले एलइडीमा प्ले गरिहालेँ होइन। यो नसोच्नु कि कति मेरो कमेन्ट आएन भनेर होइन, त्यसरी नसोच्नु होला। मेरो जति मैले सक्दो समय छोटो समयमा मैले आफूले एलइडीमा प्ले गरेको छु र उहाँहरूलाई पनि जति पनि कमेन्टहरू राख्नु भएको छ साथसाथै भोट पनि गरिदिनु होला भन्न चाहन्छु। भएमा जसले अहिले म्यासेज गरिराख्नु भएको कतिजना कन्फ्युज भइराख्नु भएको छ होइन, म्यासेज पनि आइरहेको छ, त्यसरी नै म्यासेज गर्दै गर्नु होला, फेरि भोट गर्नुपर्छ। म अब यो पालि यो फाइनलमा पुगेँ भने विनर पनि हुनसक्छु हजुरहरूको साथ सपोर्टले गर्दा। सो प्लिज भोट गर्नु होला। Thank you so much.
यहाँको आशीर्वाद सधैँभरि साजनको शिरमा रहिरहोस् भन्दै आमालाई पनि सधन्यवाद यथास्थानमा आइदिनुको लागि अनुरोध गर्दै।
मलाई ढुक्क थाहा छ, मैले मम्मीको लागि यति गरेर आएको छु होइन, त्यही पनि मम्मीको नाम अझै पनि छ, सपोर्ट चाहिँ त्यस्तो गर्नु मलाई ढुक्क थाहा छ होइन। अझै पनि भन्छु सपोर्ट गर्नु होला मम्मी होइन। आज मेरो कारण मैले म दिदी हुनको कारणले फोर्स गरेर आउनुभएको छ होइन। रियालिटी सो रियालिटी सोमा सबैले देखिराख्नुहुन्छ, टोली सबै मान्छेहरूले देखिराख्नु भएको छ होइन। सबको फाइनेन्सियली त मैले हजुरलाई सपोर्ट गर्नु भनेको होइन, एउटा आमा हो होइन, मम्मीलाई पठाएको आमाले त जा जेसुकै गर लाइफमा केही न केही गरेर देखा चाहिँ भन्यो भने चाहिँ त्यो आँट चाहिँ आउँछ जस्तो लाग्छ। त्यही भएर प्लिज मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नु।
आमा भनिदिनुहोस् न एकचोटि साजनलाई ठिक छ तँ जित भनेर।
जित पनि कसैको भएन, नजित पनि कसैको भएन, मलाई त्यति आउँदैन है।
भावना हो, कुरा बिग्रिन्छ कि भनेर पनि अलिकति डराउनु भएको छ। कुरा यति हो कि छोराको भविष्य अँध्यारो नहोस् भन्ने आमाको चाहना हो र डान्स च्याम्पियनको यहाँसम्मको यात्राले साजन गुरुङको भविष्य उज्यालो भएको छ। आमाको लागि एकचोटि सम्मानको जोरदार ताली ममताको लागि।
गाइज हाम्रो फर्स्ट एपिसोड सकिसकेको छ होइन, अहिले चाहिँ सेकेन्ड एपिसोडको स्टार्ट हुन गइरहेको छ, स्टार्ट भइसकेको छ कि गइरहेको छ भनेको मैले फेरि होइन। हाम्रो जजेसहरूको चाहिँ यता फोटो सेसन भइरहेको छ होइन। आज प्रियङ्का म्याम अनि कविता म्याम, अब कविता म्याम त चेन्ज भइसक्नु भएको छ, हाम्रो प्रशान्त सर नै हुनुहुन्छ। अब प्रियङ्का म्यामको ठाउँमा चाहिँ आज चाहिँ रवि पटेल दाई आउनुभएको छ। उनीहरूले हेरेको हेरे गरेको छन् आम्मामा।
के को सुरुङ अनि आउँदै हुनुहुन्छ साजन गुरुङ।
ल
The next day.
ल गाइज हाम्रो चाहिँ सेमी फाइनल पनि सकिसकेको छ होइन। हजुरहरूले एपिसोड पनि हेरिसक्नुहुन्छ होला यो भ्लग आउँदासम्म। त्यस्तै भयो, हाम्रो टप 8बाट टप 6 भइसकेको छ फाइनलिस्ट। म, शुभम भाइ, जिके क्विन अनि हाम्रो रोमिया बहिनी वाइल्ड कार्डबाट आउनुभएको, अनि बबिता बहिनी अनि अनिल भाइ, हामी 6जना छौँ। हाम्रो मिल्ने दोस्त वीरेन दोस्त र अनि हाम्रो विनर बहिनी चाहिँ आउट भइसकेको छन् होइन भोटको कारणले गर्दा। सो हजुरहरूलाई थाहै छ राम्रो राम्रो डान्सरहरू पनि आउट भइराख्नु भएको छ होइन। सक्दो हजुरहरूले मलाई विनर भएको देख्न चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला होइन। अब हाम्रो 2 हप्ताको भोटको आधारमा फाइनल हुनेछ। अलिकति नर्भस पनि छु अब भोटिङमा अब के हुने कस्तो हुने होइन।
I hope मैले चाहिँ आफ्नो बेस्ट दिइरहेको छु, हजुरहरूले पनि आफ्नो तर्फबाट बेस्ट दिनु होला। र हाम्रो चाहिँ मम्मी, दिदी, भान्जा, भान्जी, भेना सबै आउनुभएको छ अनि मजा आएको थियो। यहाँ सबैजना यहाँ सुतिराख्नु भएको छ होइन। उहाँ चाहिँ हाम्रो पार्टिसिपेन्ट र दिदीहरू हुनुहुन्छ, सब कोमामा हुनुहुन्छ। अब हजुरलाई थाहै छ लास्टमा के गर्नुपर्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला, भोट पनि गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला है त। हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। ल गाइस, सी you soon.